हेलो एभ्रिबडी, नमस्ते, स्वागत छ यहाँहरूलाई। आजको भिडियोमा मैले कोभिड-19 लागेका व्यक्तिहरू, कोभिड-19 अर्थात् कोरोना भाइरसबाट सङ्क्रमित भएका व्यक्तिहरूले चाहिँ सेल्फ क्वारेन्टिनमा बस्दा, आइसोलेसनमा घरमा बस्दाखेरि चाहिँ के कस्ता कुराहरूमा विचार पुर्याउनुपर्छ, के के खानेकुराहरू चाहिँ खानुपर्छ ताकि आफ्नो इम्युनिटी बुस्ट गर्न सकियोस्, कोभिडलाई छिट्टै पन्छाउन सकियोस्, अनि के के कुराहरू चाहिँ गर्नु हुँदैन, के के चिजहरू चाहिँ खानु हुँदैन भन्ने विषयमा कुरा गर्न चाहँदैछु। If you are interested, please keep on watching. खानुपर्ने चिजहरूको पहिलो नम्बरमा म मेन्सन गर्न चाहिहाल्छु बेसार पानी, अदुवा पानी। हामीले बिरामी हुँदाखेरि, रुगा लाग्दाखेरि पहिला पहिला घरमा जसरी खान्छौँ, खाँदै आइरहेका छौँ, ती चिजहरू तपाईँहरूले खान सक्नुहुन्छ। बेसार पानी खाएर नै कोरोना भाग्ने भन्ने त हुँदैन, जसरी बजारमा हल्लाखल्ला छ त्यस्तो त हुँदैन, तर एन्टाइअक्सिडेन्ट्स यसमा हुन्छ। अनि बेसार पानी खाइरहँदाखेरि हामीले पानी पनि खाइराखेका हुन्छौँ, हाम्रो बडीलाई हाइड्रेसन पनि हुन्छ। त्यसैले बेसार पानी, अदुवा पानी तपाईँहरूले मजाले खानुहोस्। दोस्रो नम्बरमा रहेको छ अहिले सिजनमा भएका, मौसममा भएका फलफुलहरू। अहिले मौसममा सुन्तला छ, अहिले मौसममा नास्पाती छ, बोगटे, अब अम्बा होला अथवा अमलाहरू छ कि जे छ अहिले जाडो मौसममा नेपालमा अथवा मौसममा जे पाइन्छ तपाईँ बस्ने ठाउँमा त्यो चिजहरू खानुहोस्। अब मानौ हाम्रो चाहिँ नेपालमा बिरामी हुँदाखेरि चाहिँ अनार लगिदिनुपर्छ, अनारले तागत बढाउँछ, रगत बढाउँछ भन्ने हुन्छ नि त। त्यही भएर अनार चाहिँ महँगो पनि छ, अनारै किनेर लानुपर्छ भन्ने छैन, सिजनमा त होला होइन। जे छ सिजनमा जुन चाहिँ सस्तो छ, लोकल ठाउँमा पाइन्छ त्यो चिजहरू, त्यो फलफुलहरू चाहिँ मजाले खानुहोला कोभिड-19 लागेका व्यक्तिहरूले। त्यस्तै तेस्रो नम्बरमा रहेको छ प्रशस्त मात्रामा हरिया सागसब्जी। अहिले हाम्रोमा मेथीको साग पाउँछ, अहिले हाम्रोमा रायोको साग, पालुङ्गो, बेथे, विभिन्न थरी सागहरू पाइन्छ, धनियाँ, गाजर, मुला। अब ढ्याउ आउँछ भनेर मुला नखाने होइन, यी चिजहरू चाहिँ सकेसम्म कम पकाएर, अब गाजर मुला त काँचै खान सकियो, तर रायो बेथेहरू पनि कम पकाएर सकेसम्म चाहिँ पकाउँदाखेरि हामीले कास्ट आइरन हुन्छ नि, फलामको कराईहरूमा मजाले पकाएर खायो भने त्यसले तपाईँलाई आइरन पनि दिने भयो, अरू भिटामिन्स, मिनरल्सहरू, एन्टाइअक्सिडेन्ट्सहरू पनि दिने भयो। त्यसैले सिजनमा जे छ, सिजनमा अहिले जाडो महिनामा त कति हरियो तरकारीहरू पाउँछ नि त, त्यो चाहिँ तपाईँहरूले आफ्नो डाइटमा मजाले चाहिँ राखेर बिहानै बेलुका दिउँसो चाहिँ तपाईँहरूले यी चिजहरू खानुहोला। त्यस्तै अर्को रहेको छ दाल, गेडागुडीहरू। यिनीहरू चाहिँ मजाले माथिबाट लेमन हालेर, कागती हालेर, धनियाँ हालेर, अहिले सिजनमा पनि छ धनियाँ, यो हालेर चाहिँ मजाले सक्नुहुन्छ भने अघि भनेको जस्तो फलामको भाँडामा पकाएर बिहान बेलुका खानुहोला। यसले तपाईँलाई प्रोटिन पनि दिन्छ, फाइबर पनि दिन्छ, विभिन्न एन्टाइअक्सिडेन्ट्स पनि दिन्छ तपाईँलाई। सँगसँगै झोल खाँदाखेरि, रस खाँदाखेरि यसले तपाईँलाई पानीको मात्रा बडीमा पुरा गर्न पनि मद्दत गर्छ। त्यस्तै गरी भोक लाग्यो, केही खान मन लाग्यो भने ओखरहरू अनि आमन्ड्सहरू चाहिँ पानीमा भिजाएर खानुहोला। यसले तपाईँलाई अरू विभिन्न न्युट्रिएन्ट्सहरू दिन्छ, ओमेगा 3 दिन्छ होइन, अनि तपाईँको भोक पनि मार्छ। यसले तपाईँलाई चाहिने खालको चाहिँ चिल्लो पदार्थ पनि दिन्छ। अब खान मन लाग्दै लाग्दैन भने पनि दालको रस, दालहरू, गेडागुडी, जाउलोहरू, अहिले सिजनमा भएको फलफुल र सागहरू चाहिँ मजाले तपाईँले खानै पर्छ। तपाईँलाई रोगबाट निस्किनु पनि त छ नि, यो चिजहरू चाहिँ जसरी पनि तपाईँहरूले खानुपर्छ। र यो भनिरहँदाखेरि पानी चाहिँ प्रशस्त पिउन नबिर्सिनु होला। तपाईँहरूले बेसार पानी हालेर त्यसरी खाँदा पनि भयो अथवा नर्मल तातो पानी खाँदा नि भयो। तपाईँहरूलाई चिसो पानी खान मनपर्छ भने ठिक्क नर्मल टेम्परेचरको चिसो पानी खाँदा नि भयो। जे होस् आफूलाई हाइड्रेट चाहिँ गरिरहनु होला। अब के खानु हुँदैन, के चाहिँ नगर्दा राम्रो भन्ने चिज म गर्न जाँदैछु। बजारमा पाउने फ्लेभर्ड जुसहरू हुन्छ नि, हामी कोही बिरामी हुँदाखेरि चाहिँ यत्रो बट्टाको जुसहरू यसले राम्रो गर्छ भनेर लिएर जान्छौँ। हाम्रो नेपालमा पाउने धेरै जसो सबै जुसहरू चाहिँ फ्लेभर्ड जुसहरू हुन्छ। त्यो रियल फ्रुट, प्रकृतिले दिएको फ्रुट, फलफुल हुन्छ नि, त्योबाट बनेको भन्दा पनि बाहिर फ्लेभर मिसाइएको हुन्छ। त्यस्तो फ्रुटहरू चाहिँ, त्यस्तो जुसहरू चाहिँ हाम्रो लागि राम्रो हुँदैन। त्यो चाहिँ चिनी र पानी घोलेको जस्तो नै हो। त्यसैले फलफुल नै खाने, बरु फलफुल खान नसक्ने अवस्था छ भने फलफुलको जुस नै बनाएर त्यो पल्प सहितको मजाले त्यसरी खान सकिन्छ, तर बजारमा पाउने फ्लेभर्ड जुसहरू चाहिँ नखानु होला। त्यस्तै गरी कति कोभिडको बिरामीहरूलाई चाहिँ स्मेल, स्वादहरू चाहिँ गएको तर ज्वरोहरू खासै नआएको, तर टेस्ट गर्दा कोभिड पोजिटिभ देखिएको पनि हामीले देखेका छौँ। त्यस्तो बिरामीहरूलाई फिजिकल्ली गाह्रो भएको छैन, सन्चै छ तर आइसोलेसनमा बसिरहेका छौँ भने पनि त्यस्तो बेलामा तपाईँहरूले व्रत बस्ने गर्नुभएको छ भने यस्तो व्रतहरू बस्ने चाहिँ नगर्नुहोला। त्यसै गरी यस्तो एक्सर्साइजहरू गर्ने बानी त हाम्रो छैन, तर एक्सर्साइजहरू हामीले गरिरहेका छौँ अरू बेलामा भने यो कोभिड लागेर बसेको बेलामा आफ्नो बडीलाई हेर्दाखेरि चाहिँ त्यस्तो गाह्रो फिल नभए पनि हुन्छ नि, कोभिड पोजिटिभ त देखियो तर बडीलाई खासै गाह्रो भएको छैन, ज्वरो सोरो आएको छैन क्यारे भनेर एक्सर्साइजहरू हेभी त्यसो चाहिँ नगर्नु होला। तपाईँको मेन्टल हेल्थलाई इम्प्रुभ गर्नलाई कोठामा बसेर हल्का हिँड्न सक्नुहुन्छ भने भयो, तैपनि ज्वरो आइरहेको छ, गाह्रो भइरहेको छ भने केही पनि एक्सर्साइज नगर्दा राम्रो, किनभने तपाईँको बडीलाई रेस्ट चाहिरहेको छ। मजाले हाइड्रेट गर्नुहोस् आफूलाई। सकेसम्म त्यो फोन मात्रै चलाउने भन्दा पनि बरु किताबहरू पढ्ने हो कि, सकिन्छ भने मेडिटेसन गर्ने हो कि, त्यस्तो चिजहरूमा चाहिँ ध्यान दिनु होला। मोबाइल मात्र चलाइराख्दा पनि एकदमै एङ्सियस हुन सकिन्छ अनेक थोक हेर्दाखेरि होइन। यी कुराहरूलाई चाहिँ ध्यानमा राख्नुहोला। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने लाइक गर्नुहोला। आजको लागि यति नै हो। केही क्वेसनहरू छन् भने पनि तल सोध्न सक्नुहुन्छ, केही प्रतिक्रिया छन् भने पनि दिन सक्नुहुन्छ। आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। फेरि।
फेरि आउनेछु। Bye, thank you.